नमस्कार, पीएसपी नेपालमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। गृह मन्त्रालयमा डिपी अर्यालको कुरा अथवा चर्चा धेरै थियो। पछिल्ला केही दिन यतालाई हेर्ने हो भने गृहमन्त्रीमा डिपी अर्यालले स्वतः पाउँछन् कि भन्ने थियो, तर एक दुई दिन यता यो माहौल अलिकति परिवर्तन भएको जस्तो देख्न सकिन्छ। हो, बालेन्द्र शाहले प्रधानमन्त्री पद अथवा त्यो कुर्सी हाँक्दै गर्दा अथवा प्रधानमन्त्रीको रूपमा यो देशलाई हाँक्दै गर्दाखेरि गृह मन्त्रालयमा स्वयं रवि लामिछाने आउन सक्छन् कि भन्ने जस्तो देखिएको छ। सक्छन् कि भन्नुभन्दा पनि नेपाल जस्तो देशमा एकचोटि यो तरिका अपनाइयो भने अथवा यसलाई प्र्याक्टिस गरियो भनेदेखि यसले साँच्चीकै मूर्त रूप पाउँछ भन्ने लाग्छ। यो छिमेकी देश इन्डियामा पनि यसभन्दा अगाडि लगभग दुई पटक भइसकेको छ। पार्टीको सभापति गृह मन्त्रालय अथवा होम मिनिस्ट्री सम्हाल्ने अनि वरिष्ठ नेताले प्रधानमन्त्रीको पद सम्हाल्ने, यो इन्डिया लगायत अन्य देशहरूमा पनि यस अगाडि भइसकेको छ। जनताहरूले चाहेको पनि सम्भवतः यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बन्दैछ अनि दुई तिहाईको लागि मात्रै दुई सिट नपुगेको रासोपाको अहिलेको यति बेलाको चर्चा साँच्चीकै आकर्षिएको छ। अनि कुन मन्त्रीले अथवा कुन व्यक्तिले, कुन सांसदले कुन मन्त्रालय पाउँछन्, त्यो मन्त्रालय पाउँदै गर्दा बाखुबी रूपमा त्यसलाई निभाउन सक्छ कि सक्दैन भन्ने यति बेला आँकडा अथवा यो चर्चा चलिरहेको छ। जुन मन्त्रालय जुन व्यक्तिले, जस्तो हामीले केही मन्त्रालय र केही व्यक्तिको नाम यस अगाडि भनिसकेका छौँ, जस्तै सोभिता गौतमलाई कानुन मन्त्रालय, तोसीमा कार्कीलाई स्वास्थ्य मन्त्रालय, डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालय, त्यसै गरी डिपी अर्याललाई गृह मन्त्रालय भनिएको थियो। तर अहिले पछिल्लो समय यसो हेर्दाखेरि र विदेशका ती प्र्याक्टिसहरूलाई हेर्दै गर्दा, त्यहाँ गरिएका प्रयोगलाई हेर्दै गर्दाखेरि रवि लामिछाने स्वयं पार्टी सभापति नै गृह मन्त्रालय हाँक्दै गए भने यसका थुप्रै पोजिटिभिटीहरू देखिएको छ। जस्तो यदि यी दुईजना सँगै आए भने, सँगै सरकारमा सामेल भयो भने, एकजनाले पार्टी सम्हाल्ने र एकजनाले सरकार सम्हाल्ने भन्नुभन्दा पनि दुवैजनाले सँगै सरकारमा समाहित भए भने त्यसका केही फाइदाहरू छन्। पहिलो त कन्भर्सेसन ग्याप हुँदैन, जसले गर्दाखेरि बिचौलियाहरूको चलखेल हुन सक्ने सम्भावना एकदमै कम हुन्छ। हो दर्शकवृन्द, यदि रवि लामिछाने गृह मन्त्रालयमा रहे र बालेन्द्र शाहले प्रधानमन्त्रीत्व सम्हाले भनेदेखि दुईजनाको कन्भर्सेसन पनि कन्टिन्यू चल्छ र पुरै मन्त्रीमण्डलको बाँडफाँटमा पनि दुवैजनाको बराबरी हक अथवा बराबरी सामेल अथवा त्यहाँ उपस्थिति रहन्छ। त्यो हुँदै गर्दाखेरि पुरै 5 वर्ष सरकारमा दुवैजनाको लगातार बातचित हुन्छ र कुन ठाउँमा के गर्दाखेरि बेटर हुन सक्छ भनेर दुवैजनाले मन्त्रालयमा बसेर काम गर्न सक्छन् र सल्लाह गरेर अगाडि बढ्न सक्छन्। अनि अर्को कुरा भनेको बिचौलियाको मैले अघि भनिसकेको छु, बिचौलियाहरूको चलखेल बन्द जस्तै हुन्छ। यहाँ त हाम्रो जस्तो देशमा यदि एउटा पार्टी डगमगाउँदै गयो भने अथवा हलचल हुँदै गयो भने अथवा अलिकति ढलफल ढलफल हुन खोज्यो भने अथवा त्यहाँभित्रका नेताहरूको बिचमा कहीँ कतै तादम्यता नमिलेको जस्तो देखियो भने अर्को तेस्रो शक्ति जो चाहिँ अगाडि आउँछ र आफूलाई हाबी हुन सकेसम्म प्रयास गर्छ, यो पुरानो इतिहासले देखाएको छ। यहाँ प्रचण्डले जितेर आएका छन्। स्वयं प्रचण्ड यस्ता अस्थिरताको प्रमुख पात्र बनेका छन् पछिल्लो समय, जहाँ प्रचण्डले यो सरकारमा ठुलो भूमिका खेल्न सक्छन् भने जस्तो देखिएको छ। त्यति मात्रै होइन, एमाले र कङ्ग्रेस जस्ता साना दलहरू यिनीहरूले पनि भोलिका दिनमा रासोपालाई फुटाउनलाई, यसभित्र भएका नेता कार्यकर्ताहरूलाई फुटाउनलाई, दुई चिरा बनाउन, तीन चिरा बनाउनलाई ठुलो भूमिका खेल्छन् भने जस्तो देखिएको छ। जसमा चाहिँ यदि गृह मन्त्रालय रवि लामिछानेले सम्हाले अनि यता प्रधानमन्त्री स्वयं बालेन्द्र शाह बने र दुईतिरका दुईटा खेमाका लगभग लगभग प्रतिशतका हिसाबले होस् अथवा सहमतिमा होस् सबैलाई मिलाएर जान सकियो भने दुई तिहाईको हाराहारीको यो सरकार, स्पष्ट बहुमतको यो सरकारले यो देशमा चाहिने जति सबै गर्न सक्छ। कानुन बिग्रिएकाहरूलाई बनाउन सक्छ, फेर्नुपर्ने कानुनहरूलाई फेर्न सक्छ र जुन साँच्चीकै नचाहिने कानुनहरू छन् ती कानुनहरूलाई जरैदेखि उखालेर फाल्न सक्छ। अनि अर्कोतर्फ अलिकति अप्ठ्यारो रासोपालाई यति बेला कहाँ देखिएको छ भने राष्ट्रिय सभामा। हुन त थुप्रै नेता तथा कार्यकर्ता अनि थुप्रै अन्य पार्टीका कुरा सुन्ने हो भने राष्ट्रिय सभाको कामै छैन, त्यो वृद्धाश्रम भयो। तर अहिले पछिल्लो समय यसो हेर्दाखेरि राष्ट्रिय सभामा तल प्रतिनिधि सभाबाट बनेका कानुनहरू राष्ट्रिय सभामा पुर्याउनु पर्ने र त्यहाँबाट पारित भएर मात्रै फेरि फिर्ता आइसकेपछि कानुन पास हुने जुन प्रावधान छ, त्यहाँ राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट पारित भएर गएका सबै कानुनहरूलाई ढिलासुस्ती गराइदिने, ढिलो गराइदिने र पास हुन सकेसम्म।
टाइम लगाउने यस्तो देखिएको छ। तर यहाँ पनि एउटा प्लस पोइन्ट के छ भने यदि प्रतिनिधि सभाबाट बनेर गएका कानुनहरू चाहिँ राष्ट्रिय सभामा पुगेर त्यहाँ ढिला सुस्ती भयो अथवा त्यहाँबाट पारित हुन नसकेर त्यसलाई फेल गरेर तल ल्याइयो भने फेरि प्रतिनिधि सभाले एकचोटि हेरेर अनि राष्ट्रपति समक्ष पठाउन सक्छ। यो एउटा प्रावधान छ। त्यो कारणले सम्पूर्ण कानुनहरू बनाउनको लागि पनि सहमति हुन्छ। त्यहाँ पनि रवि र बालेन दुवैजना एकै ठाउँ बसे भने अथवा सरकारमा सामेल भयो भने एक एकवटा मन्त्रालय लिएर अगाडि बढ्यो भने त्यहाँ पनि सहज हुन्छ। अनि अर्को साना दलहरूले गर्ने चलखेलहरू मैले अघि भनिसकेको छु, त्यो लगभग ठ्याप्पै हुन्छ, बन्द नै हुन्छ। रोड विकासकादेखि लिएर सडक विकास लगायतका सम्पूर्ण जति पनि भौतिक पूर्वाधार र अन्य अन्य विकासका कुरा छन् ती सम्पूर्ण ठाउँमा दुईजनाले सँगै तारतम्यता गरेर जान सक्छन्। त्यसले गर्दा पनि सरकारको काम स्पष्ट रूपमा छिटो छरितो र जनतालाई डेलिभरी छिटोभन्दा छिटो हुन सक्छ। अनि यदि यी दुईजना बाहिर बसे भने यी दुईको बिचमा अर्को तेस्रो शक्तिले भूमिका खेल्छ र दुईटा सकेसम्म पार्टीलाई फुटाउने काम हुन सक्छ। दोस्रो कुरा सरकारलाई बिचैमा ढाल्न सक्ने सम्भावना रहन्छ। यो पछिल्लो समय राजनीतिक विश्लेषकहरूले पनि स्पष्ट रूपमा बताउँदै आइरहेका छन् र सिनारियो, पोलिटिकल सिनारियोले पनि यही देखाउँछ। यो पनि नहुन दिनको लागि गृह मन्त्रालय रवि लामिछानेले सम्हालेको खण्डमा यो पनि स्पष्ट रूपमा काम बन्न सक्छ अथवा दुईजना सँगै अगाडि बढेको खण्डमा यो पनि स्पष्ट रूपमा चाहिँ अगाडि बढ्न सक्ने र सहज रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। अर्को तेस्रो कारण, रवि लामिछाने स्वयं योभन्दा अगाडि दुई पटक यो देशको गृह मन्त्रालय जस्तो कुर्सीमा बसेर त्यहाँ काम गरेको अनुभव उनीसँग छ। अनि अहिले आएका जोसुकै पनि त्यहाँ जुनसुकै एबिसिडी जोसुकैको नाम पारित भए पनि ऊ पहिलोपल्ट गृह मन्त्रालयको लागि टेस्ट हुनेवाला छ, जसमा केही अनुभवहरू हुन त पछिल्लो समय भनिएको के छ भने गृह मन्त्रालय डिपी अर्याल अथवा एबिसिडी अरू जोसुकै मन्त्रीले सम्हाले पनि पछाडि बसेर काम गर्ने त लामिछाने नै हुन्, यो जस्तो भन्न थालिएको छ, यो जस्तो देखिएको पनि छ। तर यदि लामिछाने स्वयं त्यहाँ बस्यो भने उनीसँग भएको कामको जुन अनुभव अनि त्यो अनुभव सहितको उनको अडिग त्यो जुन विश्वास, आत्मविश्वास आफैप्रतिको र उनले योभन्दा अगाडि गर्न खोजेका थुप्रै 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 कामहरूलाई पनि उनको टु do लिस्टमा बन्न सक्ने, बस्न सक्ने र त्यस अनुसार त्यो काम हुन सक्ने देखिन्छ। उनीसँग भएको अनुभवले अब त्यो दृढता र उनीमा एउटा त्यस्तो किसिमको आत्मविश्वास छ जसले गर्दा गृह मन्त्रालय यस्तो हिसाबले चल्नेवाला छ। यदि उनी स्वयं बसे भने जनताले छिटो डेलिभरी पनि पाउन सक्छन् र यो सरकारले 5 वर्षमा के के गर्न सक्छ भन्ने खालको एउटा टेन्टेटिभ आँकडा पनि सुरुवाती 1, 2 या 3 महिनाभित्रै देखिन्छ। लगभग 100 डेजभित्रका एक्टिभिटिजले नै देखाउन सक्छ कि रासोपाले कति गर्न सक्छ 5 वर्षमा, इनिसियल फेजमा के के गर्न सक्यो, त्यो चिजले अबको बाटो तय गर्न सक्छ। जनताहरूले एक हिसाबले स्पष्ट रूपमा कति काम हुन सक्छ, रासोपाले कति गर्न सक्छ भन्ने खालका कुराहरू पनि देख्न सक्छ अथवा देखाउन सक्छ भने जस्तो देखिएको छ। समग्रमा रवि लामिछाने गृह मन्त्रालय हाँक्दै गर्दा, स्वर्णिम वाग्लेले अर्थ मन्त्रालय हाँक्दै गर्दा, किनभने विश्वले मानेको अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले, जसलाई चाहिँ अर्थ मन्त्रालयको चाबी दिँदै गर्दाखेरि कानुन एकदमै बुझेको, कानुनकी विद्यार्थी मात्र नभएर एकदम पोख्त अधिवक्तासम्म रहेकी सोभिता गौतमलाई कानुन मन्त्रालय दिँदै गर्दा, तोसीमा कार्की जो चाहिँ योभन्दा अगाडि स्वास्थ्य राज्यमन्त्री बनेको अनुभव पनि छ उनीसँग, उनलाई स्वास्थ्य मन्त्रालय दिँदै गर्दा र स्वयं गृह मन्त्रालय रवि लामिछानेले हाँक्दै गर्दा र बालेन शाहको एउटा गतिलो टिम प्रधानमन्त्रीको नेतृत्वमा जुन गतिलो टिम 18 देखि 20 जना भनिएको छ र त्यसमा पछि चल्दै गरेका हल्लाहरूलाई पनि समावेश गर्ने हो भने 4 जना विद्वानहरूलाई त्यहाँ ल्याएर राख्ने कुरा छ, मन्त्रालय दिने कुरा छ र मन्त्रीको रूपमा 4 जना बाहिरका सांसदभन्दा बाहिरका व्यक्तिहरूलाई, ती विद्वानहरूलाई, ती बौद्धिक पात्रहरूलाई चाहिँ मन्त्री बनाउने कुरा छ। यदि यस्तो बन्यो भने साँच्चीकै यो देशमा अब बन्न लागेको 5 वर्ष सरकार साँच्चीकै अब्बल बन्नेछ, साँच्चीकै सशक्त बन्नेछ, साँच्चीकै दृढ सङ्कल्पसहित अगाडि बढ्न सक्ने र एक एक जनताका मुद्दालाई उठाउन सक्ने सरकार बन्नेछ। यस हुनलाई, यस्तो किसिमको वातावरण बन्नको लागि, यसरी सरकार अगाडि बढ्नको लागि प्रधानमन्त्रीको कुर्सी बालेन शाहलाई जिम्मा लगाइसकिएको छ, यसमा डाउट छैन। तर गृह मन्त्रालय रवि लामिछानेले आफै हाँक्नुपर्छ भन्ने थुप्रै विश्लेषकहरूका पनि कुरा हो र हामी आफै पनि आज यो भनिरहेका छौँ। र यदि यो भिडियो जहाँ जहाँसम्म पुग्छ उहाँहरूले पनि सम्भवतः हेर्दै गर्नुभएको छ भने हेर्दै गर्दाखेरि जहाँ जहाँका मान्छेहरूले हेरिरहनु भएको छ तपाईँको दिमागमा पनि पक्कै।
पक्कै यस्तै यस्तै लागिरहेको हुनसक्छ। बाँकी तपाईँलाई के लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छौँ। पिएचपी नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेको छु। बेल आइकन बजाउनको लागि पनि मैले सदैव यहाँहरूलाई अनुरोध गर्दै गरेको छु, रिक्वेस्ट गर्दै गरेको छु। र अर्को यस्तै विशेष भिडियोका साथ पिएचपी नेपालको यही प्लेटफर्ममा फेरि भेटिनेछु। तबसम्मको लागि म प्रिन्सिपल कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।